क्राउड हेर्नुहोस् त, यस्तो क्राउड योभन्दा पहिला कुनै कुनै कार्यक्रममा, कुनै प्रोटेस्टमा देख्नु भएको थियो?
हाम्रो आह्वान छ देशभरिका सम्पूर्ण युवाहरूलाई कि यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो, यो कुनै मान्छे कुनै नेता विरुद्धको लडाइँ हुँदै होइन।
कानुनको विद्यार्थीहरू छौँ हामी अहिले, संसद भवन अगाडि छौँ हामी अहिले। प्रोटेस्टमा जेनजी उत्साह जाग्नुपर्छ। अब करप्सन हिजो अस्ति मात्र भएको होइन, वर्षौँ वर्षदेखि नेपालमा करप्सन बढ्दै आइरहेको छ।
नेपाल जस्तो हुनुपर्छ क्या, नेपाल जस्तो हुनुपर्छ।
नेपालमा भिजनरी लिडर चाहियो। बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो।
र मैले अलमोस्ट सबै टिनेजरहरूलाई मात्र देखिरहेको छु जो चाहिँ 27 अथवा 30 भन्दा मुनि हुनुहुन्छ, उहाँको चाहिँ मेजोरिटी पर्सेन्ट आएको छ र उहाँहरूसँग म एकैछिनमा कुराकानी पनि गर्नेछु। तर यो भिड हेर्दा चाहिँ मलाई महासागर नै उत्रे जस्तो फिल भइरहेछ। तपाईँहरूले पनि हेरिरहनु भएको छ होला, कस्तो लागिरहेछ आजको दृश्य। हामी टाइम टाइममा अपडेट गर्नेछौँ। Please stay tuned Artist Khabar TV. हेरिसक्नुभयो होला, हामी अहिले स्टुडेन्टहरूको बिचमा छौँ हामी, होइन, उहाँहरूको प्रोटेस्ट देखिरहनु भएको छ। तपाईँहरू घरबाट के भनेर पर्मिसन मागेर आउनुभयो?
हजुर, हामी घरमा एकदमै पर्मिसन मागेर अहिले हामी नेपाल ल क्याम्पसको विद्यार्थीहरू छौँ, हामी कानुनको विद्यार्थीहरू छौँ। हामी अहिले संसद भवन अगाडि छौँ। हामी अहिले प्रोटेस्टमा जेनजी उत्साह जाग्नुपर्छ। अब करप्सन हिजो अस्ति मात्र भएको होइन, वर्षौँ वर्षदेखि नेपालमा करप्सन बढ्दै आइरहेको छ र यो अन्ति भइसक्यो, इनफ is enough भनेर हामी जेनजी पुस्ताहरू आउनुपर्छ भनेर आज हामी मैदानमा आएका छौँ। नेताहरूको छोराहरू गुचीको जुत्ता लगाउने, अझै पनि नेपालमा अधिकांश नेपालीहरू खाली खुट्टा हिँडिरहेका छन्। के को लागि? हामीले तिरेको ट्याक्स, हामीले समृद्ध नेपाल बनाउन तिरेको, नेताहरूको छोरालाई गुचीको ब्याग किन्न बनाएको होइन।
तपाईँको अब नेक्स्ट स्टेप के छ? तपाईँहरूको
के भन्नुभयो?
तपाईँहरूको नेक्स्ट स्टेप के छ यदि तपाईँहरूको यो डिमान्ड सम्बोधन भएन भने?
हामीले प्रोटेस्ट नै गर्छौँ, प्रोटेस्टमै जान्छौँ। जुन दिनसम्म हाम्रो मागको सुनवाई हुँदैन त्यो दिनसम्म हामी प्रोटेस्टमा मैदानमा नै यहीँ नै बस्छौँ।
भनेका जेनजी पुस्ता, त्यहीमाथि हामी जुन यहाँ एउटा ग्रुप भएका छौँ त्यो चाहिँ नेपाल ल क्याम्पसका कानुन सङ्कायका विद्यार्थी। हामीमा पनि त्यति चेतना छ जुन चाहिँ हामी बाध्य हुने थिएनौँ होला सायद सांसद भवन अगाडि आएर प्रदर्शनी गर्न। यो चाहिँ हाम्रो सरकारले नै हामीलाई बेबस पारेर जुन सरकारको नेपोकिड्सको कुरा आइरहेको छ, जुन ट्रान्सपेरेन्सी हामीले पाइरहेका छैनौँ, जुन दिनदिनै भ्रष्टाचार भइरहेका छन्, त्यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामी सडकमा उभिएका हौँ। हाम्रो उद्देश्य हामीले सिस्टम ढाल्ने, राजसंस्था स्थापना गर्ने त्यस्तो केही पनि होइन। हामीलाई चाहिएको भनेको एउटा जवाफदेही सरकार, एउटा यस्तो सरकार जसमा चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन होस्, जसमा चाहिँ भ्रष्टाचार नहोस्, जसमा चाहिँ हरेक युवाले विदेशिनु नपरोस् र ब्रेन ड्रेनको समस्या न्यूनीकरण होस्। हाम्रो उद्देश्य त्यति मात्रै हो। यदि सरकारले हाम्रो कुरा राम्रो हिसाबले सुन्छ भने हामी राम्रो हिसाबले शान्तिपूर्ण प्रदर्शनी गरेका छौँ। यदि हामी युनिफर्ममा आएको विद्यार्थीलाई पनि तलमाथि गर्छ भने चाहिँ हामी देशले जे पनि गर्न सक्छौँ।
दबाब महसुस गर्नु भएको छ?
एकदमै दबाब महसुस भएको छ, किनभने जुन देशको हामीले प्रधानमन्त्री, राष्ट्रपति या मन्त्रीहरूलाई जुन गार्डियनको रूपमा हेर्छौँ, हामी त्यो गार्डियनसिप पाइरहेका छैनौँ। हामी सबै जेनजीहरू बाटोमा आउनुको एउटा कारण भनेको गार्जियनसिपको कमीले हो र एउटा पक्का लिडरसिपको कमीले हो।
तपाईँलाई चाहिँ सोसियल मिडिया ब्यानले चाहिँ तपाईँको डेली लाइफमा कतिको प्रभाव पारिरहेछ?
डेली लाइफमा हाम्रो, मेरो व्यक्तिगत डेली लाइफमा भन्दा पनि हामी समग्र नेपालीहरूको चाहिँ डेली लाइफमा यसले असर गरिरहेको छ होइन। किनकि सोसियल मिडियाले धेरै तर्फबाट धेरै चिजको लागि धेरै ठाउँमा सपोर्ट गरिरहेको थियो। त्यसले चाहिँ प्रत्यक्ष रूपमा हाम्रो गाउँघरमा बस्नुहुने आमा बुवाहरूदेखि लिएर त्यहाँ अर्निङ गर्ने कन्टेन्ट क्रिएटरदेखि लिएर अनि जहाँ चाहिँ सञ्चारको हक हामीमा थियो जुन त्यो छिनिएको छ, यो चाहिँ राम्रो कुरो कदापि पनि होइन होइन। त्यही भएर आज जुन यो जेनजी समूहले यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, जुन समूहलाई चाहिँ सरकारले मजाक ठानेको थियो, एउटा सामान्य समूह ठानेको थियो, के छ र उनीहरूमा के छ र क्षमता भन्ने कुरो पनि सोचेको थियो। आज यो जेनजी समूहको आन्दोलनले सरकारलाई ढकढकाएको छ, सरकारलाई यसले आफ्नो क्षमता प्रदर्शन गरेर देखाएको छ।
तपाईँलाई के लाग्छ, यो जुन प्रोटेस्ट भइरहेछ, यो प्रोटेस्ट र हाम्रो सोसियल मिडिया ब्यान चाहिँ कनेक्टेड छ जस्तो लाग्छ?
यो प्रोटेस्ट र हाम्रो सोसियल मिडिया पनि कनेक्टेड छ। हेर्नु है, घरमा आनन्दसँगले मजाले है मम्मी बाबाले पकाएको खाना खाएर सुतेर सोसियल मिडिया चलाइरहेको जेनजी समूहलाई सरकारले एक्कासी बन्द गरिदिइसके पछाडि देखिने त रोडमा आन्दोलनमा है। त्यही भएर यो सरकार आफैले निम्त्याएको हो है। जुन एउटा जेनजी समूह चाहिँ आफ्नो देशभित्र बस्न चाहन्छ, देशमै के गर्न चाहन्छ, आफ्नो भविष्य यिनीहरू नै निर्धारण गर्न चाहन्छ भन्ने समूह चाहिँ आज हामी रोडमा देख्न सक्छौँ। यसलाई मजाक नठानोस् होइन, यसलाई हेलचेक्राइ नगरियोस्, यो समूहलाई चाँडै नै सम्बोधन गरियोस् र नागरिकका इच्छाहरू चाँडै नै सम्बोधन होस् भन्ने चाहन्छु।
अब what next के होला त यसपछि?
अब सरकारले यसपछि मलाई जहाँसम्म लाग्छ यो आन्दोलन देखिसके पछाडि होइन उनीहरूले पनि एकदम गम्भीर उनीहरूको छलफल होला जस्तो मलाई लागिरहेको छ, किनकि यो समूहलाई मजाक गर्ने समूह होइन है। त्यो भएको कारणले गर्दाखेरि अब सरकारले चाँडै नै आफ्नो नीतिहरू केही परिवर्तन गर्छ होला र यो सोसियल मिडिया, अब यो सोसियल मिडिया बन्दको मात्र कुरो रहेन, यो अब तपाईँको यहाँ करप्सनदेखि लिएर होइन। यहाँ अब ठुला बडा नेताहरूको साथै उच्च ओहदामा रहेकाहरूको भोग विलास जीवनशैलीदेखि लिएर हरेक कुराहरूको पर्दाफास गर्ने कार्यक्रम जुन एउटा जेनजी समूहले लिइरहेको छ, यो अहिलेसम्म कहिल्यै नभएको आन्दोलन जुन नेपालमा पहिलोपटक सुरु भइरहेको छ, यो एकदमै राम्रो कुरा हो होइन। जस्तो योभन्दा यो समूहभन्दा माथिका समूह जस्तो भनौँ न हाम्रो पुस्ता है, हामीले त जेनजी उमेर त्यसै अर्काको लैलैमा लागेर यो दल र त्यो दल भनेर खेर फाल्यौँ, तर यो निस्वार्थ है यो निष्पक्ष रूपमा मासु र भातविहीन आएको यो समूहलाई सरकारले ख्याल ठट्टा नठानोस् भन्न चाहन्छौँ हामी। यसलाई जति सक्दो यथाशीघ्र सम्बोधन गर्नुपर्छ र अब यो सोसियल मिडियाको मात्रै कुरो रहेन है, यो त करप्सनदेखि लिएर हरेक कुरा र भोलि नागरिक यही देशमा बस्न पाउने, यही देशमा बस्नको लागि उचित व्यवस्था, साथै शिक्षा दीक्षा स्वास्थ्य हरेक कुराको लागि अब सरकारले चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ भन्ने कुरा हो। यसलाई मजाक नठानोस् भन्न चाहन्छु।
उहाँहरूको डिमान्ड चाहिँ प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने पनि छ, के भन्नुहुन्छ तपाईँ?
प्रधानमन्त्रीले राजीनामा दिएर मात्र समस्या समाधान हुँदैन होइन। र प्रधानमन्त्री अहिले केपी शर्मा ओली मात्र समस्या होइन, समस्या यहाँ त 30 वर्षदेखि राज गर्दै आइरहनु भएका जुन दलहरू हुनुहुन्छ र दलका जुन मुख्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरू समस्या हो होइन। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीको राजीनामा मात्रै होइन, यो त एउटा नीति बनाउने कुरो हो, विधान बनाउने कुरो हो, कानुन बनाउने कुरो हो, सुशासनको कुरा हो, समृद्धिको कुरा हो। जुन कुरा चाहिँ नेताको भाषणमा मात्र सीमित थियो त्यो भाषणमा होइन, त्यो व्यवहारमा लागू हुनुपर्छ भन्न चाहन्छु म। र त्यो चाँडै नै यथाशीघ्र सरकारले कुरो गर्नु पर्यो भन्ने कुरा हामी माग गर्न चाहन्छौँ।
हामीसँग फ्रेममा हुनुहुन्छ सुषमाजी र सजनाजी, तपाईँहरू चाहिँ यो प्रोटेस्टमा तपाईँहरूको डिमान्ड चाहिँ के छ?
We want accountability for the government's actions.
त्यही नै हो, Transparency हुनु पर्यो।
Transparency also. के भइरहेछ हामीलाई थाहा हुनु पर्यो।
हजुर,
कति धेरैजनाको डिमान्ड चाहिँ पिएमको राजीनामा पनि भनिरहनु भएको छ होइन, के छ तपाईँहरूले के भन्नु छ?
अब गभर्मेन्ट जस्तै करप्टेड भयो भने त रेजिग्नेसन पनि डिमान्डमा राख्नु गलत कुरा चाहिँ होइन।
अहिले सिंहदरबारमा बसेर हेरिरहनु भएको, सुनिरहनु भएको लिडर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जे डिसिजन लिए पनि सबैको हितमा आउने गरेर लिनु होला, कोही पनि सफर गर्नु नपरोस्, सबैले चाहिँ आफूले खोजेको कुरा गर्न पाओस् भन्ने।
तपाईँहरू चाहिँ ट्रिगर भएको यो सोसियल मिडिया ब्यानले मात्र हो कि यो करप्सन पनि हो एउटा?
होइन, ट्रिगर त के कुराले भएको भन्दाखेरि आफ्नो भोइस राख्न नपाएको कुराले भएको हो। सोसियल मिडियाकै कुरा भन्दा पनि, करप्सनको भन्दा पनि सबै कुरा हामीले बोल्ने अधिकार पाउनुपर्छ, प्लेटफर्म सबको लागि हुनुपर्छ, हाम्रो अधिकार चाहिँ हामीबाट नखोसोस् भन्नको लागि नै हो।
What if आज सोसियल मिडिया ब्यान चाहिँ खुल्यो भने के हामीले तपाईँहरूलाई सडकमा भोलि पर्सि पनि देख्न सक्छौँ?
डेफिनेटली, किनभने आवाज घरमा मात्र बसेर उठाएर हुँदैन रहेछ भनेर हामीले थाहा पायौँ, त्यसैले त आज हामी सडकमा उत्रिरहेको छौँ।
मोस्ट प्रोभाब्ली यो तपाईँहरूको पनि पहिलो प्रोटेस्ट होला होइन?
हजुर हजुर, लाइफकै पहिलो प्रोटेस्ट हो
मेरो अनि मेरो पनि कस्तो एक्सपिरियन्स, कस्तो अनुभव भइरहेछ?
र रमाइलो भइरहेछ भन्न मन त हुन्थ्यो, तर एकदम हामीलाई चाहिँ खुसी लागिरहेछ सबैजनालाई देखेर। यहाँ हामीहरूलाई पनि थाहा थिएन हामी यहाँ भेट्नेवाला छौँ भनेर चाहिँ। सो खुसी लाग्यो सबैलाई यहाँ देखेर, हामी सबैजना एउटै कुराको लागि चाहिँ अगाडि बढिरहेको रहेछौँ भनेर थाहा भयो।
अब अहिले हामी ट्रेन्ड देखिरहेको छौँ जुन नेपो बेबी एक्सपोज भन्ने ट्रेन्ड होइन, तपाईँहरूले कतिको अवेर हुनुहुन्छ, हेर्नु भएको छ कि छैन, कस्तो लागिरहेको छ तपाईँहरूलाई यो ट्रेन्ड देख्दा?
हामीले सबै कुरा फलो गरिरहेको छौँ, देखिरहेको छौँ। हुन त सोसियल मिडिया ब्यानको कारणले गर्दा कति कुराहरू रेस्ट्रिक्टेड पनि भएको छ। फलो चाहिँ हामी सबै कुरा गरिरहेछौँ र हामी चाहिँ सबै जनता अहिले जेनजी भन्ने वर्ड भइरहेछ होइन, हामी सबै त्यसको सपोर्टमै छौँ।
अहिले चाहिँ सोसियल मिडिया ब्यान र करप्सनको यो प्रोटेस्ट छ, यो चाहिँ कनेक्टेड छ। सोसियल मिडिया ब्यान हुनुमा चाहिँ यो एउटा ठुलो रिजन हो, हाम्रो भोइस चाहिँ साइलेन्ट गर्नको लागि हो भन्ने चलिरहेको छ होइन, तपाईँलाई के भन्न चाहनुहुन्छ, यो कनेक्टेड छ होला?
हुनसक्छ, मसँग प्रमाण त छैन यस विषयमा बोल्नको लागि, तर ठिक छ, हामी यहाँ उपस्थित हुनु नै चाहिँ यो कुराको प्रमाण हो कि हामी जे भइरहेछ त्यसको लागि चाहिँ समर्थनमा छौँ भन्ने कुरा।
तपाईँको डेली वर्क लाइफमा चाहिँ कति डिस्टर्बेन्स आइरहेछ यो ब्यान?
धेरै नै डिस्टर्बेन्स आइरहेछ।
एकदम धेरै।
हामी कस्तो भयो भन्दाखेरि बिजनेस ओनर पनि हो, मेरो त टिमै यहीँ हुनुहुन्छ, हाम्रो टिमै यहीँ छौँ हामीहरू होइन। सो हाम्रो बिजनेसमा पनि ह्याम्पर भइरहेछ, सबै कुरामा ह्याम्पर भइरहेको छ। तर त्योभन्दा पनि ठुलो कुरा चाहिँ सबैको लागि चाहिँ हामी आफ्नो स्वार्थको लागि भन्दा पनि सबैको चाहिँ जे जे डिमान्ड सबै मिटोस् भनेर आएको हो।
1 2 3 गरेर मेरो डिमान्ड यो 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 हो भने टप 3 डिमान्ड तपाईँहरूको चाहिँ के छ?
मैले अघि भनिसकेँ, ट्रान्सपेरेन्सी, अकाउन्टेबिलिटी।
तपाईँ पनि?
हो, यो करप्सन एन्ड हुनु पर्यो, हामीले थाहा पाउनु पर्यो हाम्रो ट्याक्स चाहिँ कहाँ गइरहेछ भनेर। त्यही नै हो हाम्रो सबैभन्दा मेन एजेन्डा नै।
Thank you so much for your time.
Thank you, thank you for having us. Thank you.
हाम्रो आह्वान छ देशभरिका सम्पूर्ण युवाहरूलाई कि यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो, यो कुनै मान्छे कुनै नेता विरुद्धको लडाइँ हुँदै होइन, यो एउटा करप्ट सिस्टम विरुद्धको लडाइँ हो क्या।
हामीले चाहिँ सोसियल मिडियामा एउटा ट्रेन्ड देख्यौँ होइन, नेपो बेबी ट्रेन्ड भनेर, त्यो चाहिँ फिलिपिन्स इन्डोनेसिया हुँदै डिफ्रेन्ट कपी भएर आइरहेको छ।
तपाईँहरूलाई कतिले ब्लेम पनि लगाइरहनु भएको छ, यो चाहिँ जस्ट ट्रेन्ड मात्र हो, एक दुई दिन तपाईँहरूले गर्नुहुन्छ त्यस पछाडि सेलाउँछ, के भन्न चाहनुहुन्छ यसलाई?
यो हामीले अघि नै हजुरलाई भने नि, यो करप्ट सिस्टम विरुद्धको लडाइँ हो कि यो कुनै नेपो किड्स विरुद्ध, कुनै नेता विरुद्ध, कुनै पार्टी विरुद्धको लडाइँ हुँदै होइन। यो जुन सिस्टम एक्जिस्टिङ छ हाम्रो सरकार अथवा हाम्रो देशमा, त्यो सिस्टम विरुद्धको लडाइँ हो।
तपाईँलाई के लाग्छ सरकारले तपाईँहरूको मुख बन्द गर्न चाहिँ यो सोसियल मिडिया ब्यान गरेको होला त?
हाम्रो मुख बन्द गर्न भन्दा पनि अन्य विभिन्न कारणहरू छ होला, त्यो हामीले बुझ्न सकेन।
के कनेक्टेड चाहिँ छ कि छैन सोसियल मिडिया ब्यान र यो प्रोटेस्ट?
छ नि।
सिंहदरबारभित्र बसिरहनु भएको नेताहरूलाई चाहिँ अहिले सन्देश दिनु पर्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
सन्देश
राजीनामा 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 हाल्नुपर्छ तिनीहरूले।
राजीनामा दिनु पर्यो। आज भर्खर तपाईँले राजीनामा हालेर नयाँ युवा नेताले ल्याउनु पर्यो। हामी भनेको घरमा बस्नको लागि जन्मेको हामी नेपाली हो, वीर गोर्खाको सन्तान हो।
तपाईँहरू रेडी हुनुहुन्छ त यो कन्ट्रीलाई चलाउनको लागि?
हामी रेडी छौँ, हामीलाई दिनु मात्र पर्यो तपाईँहरूले।
मिडिया
तपाईँको सपना कस्तो छ, नेपाल कस्तो होस्?
हाम्रो नेपाल भनेको नेपाल जस्तो हुनुपर्छ क्या, अमेरिका जस्तो होइन, नेपाल जस्तो हुनुपर्छ नेपाल भनेको।
नेपालमा भिजनरी लिडर चाहियो। बाहिर देशतिर हेर्नु, प्रेसिडेन्सियल क्याम्पेन हुनुभन्दा अगाडि उनीहरू डिबेट गर्छन्, म के गर्छु राष्ट्रको लागि 5 वर्षको लागि प्लान बनाउँछन्। यहाँ चोर नेताहरू कङ्ग्रेस र कम्युनिस्ट मिल्ने देश हो यो। आफ्नो सिद्धान्तसँग बाजिन नसक्ने सरकारहरू, अख्तियारलाई काम गर्न नदिने सरकारहरू, यो सामाजिक सञ्जाल बन्द भएर होइन, भ्रष्टाचारको विरुद्धको लडाइँ हो। सरकार भने भिजन हुने हुनुपर्छ। अस्ति सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूलाई हामीले समसामयिक विषय सोद्धा 14 महिनापछि राजीनामा गर्दिन, शेरबहादुर देउवाज्यूलाई कुर्सी दिन्छु भन्नुभयो। यो म्युजिकल चेयर हो, यो म्युजिकल चेयर हो। 5 वर्ष सरकार टकाउन सक्दैनन्, तिनीहरूको म्युजिकल चेयर चल्दैछ यहाँ।
के तपाईँहरूको डिमान्ड भनेको हामीले डिरेक्ट प्रधानमन्त्री आफै नियुक्त गर्न पाउनुपर्छ भन्ने पनि हो?
डिरेक्ट प्रधानमन्त्री, एउटा कुरा बुझ्नुहोस्, डिरेक्ट प्रधानमन्त्री हामीले माग त गरिरहेछौँ, तर त्यसको लागि संविधानै संशोधन गर्नुपर्ने हुन्छ। संविधानको धारा 76ले प्रश्न राख्दैछ, गठबन्धनको सरकार हुन्छ, उहाँहरूले सरकार बनाउनुहुन्छ। अब त्यो अलिक पछिको कुरा हो। हाम्रो पहिलो माग भनेको 5 वर्ष सरकार त टिकाऊ, 5 वर्ष काम त गर, भिजन लिएर अगाडि त बढ, हाम्रो माग पुरा त गर। तपाईँलाई थाहा छ काठमाडौँ बाहिर बेसिक निड पुरा भएको छैन जनताहरूको, यसको बारेमा हाम्रो सरकार कति मौन छ। हाम्रो मुख्य धारणा नै त्यही हो, करप्सनमा न्यूनीकरण हुनु पर्यो, बेसिक निड्स पुरा हुनु पर्यो, एउटा भिजनरी लिडर चाहियो। कुन पार्टीको कस्तो ब्याकग्राउन्डको मतलब भएन, भिजनरी लिडर चाहियो।
के तपाईँको शान्तिपूर्ण आन्दोलनले माथि सत्तामा भएका नेताहरूले तपाईँहरूको कुरा सुन्नुहुन्छ जस्तो लाग्छ?
मलाई आशा छ सुन्नुहुन्छ भन्ने, तर अघि भर्खर नै हामीले देखिहाल्यौँ, मेरै साथी सुशान्तदेव खनाललाई उहाँहरूले टियर ग्यास हालिदिनु भयो, केही नगर्दा पनि। यसरी उहाँले भोइलेन्टपूर्वक गर्नुभयो भने सरकार पक्ष बिचरा हाम्रा प्रहरी नौजवानहरू र हामीलाई पनि असर पर्न सक्छ। सरकारले चाहेमा नैतिकतापूर्वक अहिले राजीनामा दिनुपर्ने हो, जवाब छैन त्यो चोर सरकारसँग। राजीनामा दिँदैन, दबाउन खोज्छ, तर हामी दब्दैनौँ।
तपाईँलाई मेन ट्रिगर चाहिँ कसरी भयो यहाँ प्रोटेस्टमा आउनलाई?
मेन ट्रिगर त हामीलाई पहिलेदेखि मनमा त थियो, तर एकजना बोलेर या एकजना सडकमा उत्रेर केही हुनेवाला थिएन। त्यही भएर जब सबैतर्फबाट चाहिँ जेनजी एकजुट हुनुपर्छ भन्ने भयो, त्यसपछि हामी पनि हामीलाई रोक्न सकेनौँ। कलेजै हामी छुट्टी गरेर हामी यहाँ आयौँ।
सोसियल मिडिया ब्यान र यो प्रोटेस्ट कनेक्टेड छ जस्तो लाग्छ तपाईँलाई?
एक हिसाबले कनेक्टेड होला, तर सोसियल मिडिया ब्यान भएर मात्रै जेनजी फ्रस्ट्रेटेड भएर आएका होइन। जेनजी भनेको यो जुन सिस्टम छ त्योबाट फ्रस्ट्रेटेड भएर आएका। सोसियल मिडिया एकछिन रेजिस्टर भएर ओपन हुन्छ भने हामी त्यसमा पनि सहमत छौँ। हामीलाई सोसियल मिडिया अहिले नै खोल्नुपर्छ भन्ने पनि छैन, तर जुन गभर्मेन्ट सिस्टम हामीलाई चाहिएको छ त्यो गभर्नेन्स सिस्टम चाहिँ हामीले पाऊँ भनेर हाम्रो इच्छा हो।
तपाईँलाई डर लागेको छ कि छैन? तपाईँले योभन्दा अगाडि पनि प्रोटेस्टमा सहभागी हुनुहुन्थ्यो।
छैन छैन, म त भर्खरै चाहिँ 18 इयर्स हो। सो 18 इयर्स अगाडि जति पनि प्रोटेस्ट भयो म त सानै थिएँ। यो चाहिँ मेरो फर्स्ट प्रोटेस्ट हो। डर त लागिरहेको छ, तर जुन जेजीको प्रोटेस्ट छ, जेनजीको जुन पपुलेसन छ, यो देखेर चाहिँ मलाई झन् हिम्मत आएको छ र जुन हामी जुन उद्देश्यले आएका छौँ त्यो उद्देश्य पनि परिपूर्ति हुन्छ जस्तो लागेको छ।
Thank you so much.
हस्, thank you.
Deuba चोर, देउगा चोर, देउगा चोर, जनताको पैसा
यहाँनिर रहेको नाराहरू सुनिरहेको छौँ। म एकजनासँग कुरा गर्न चाहन्छु, तपाईँहरूको डिमान्ड के हो?
हाम्रो डिमान्डहरू के होइन, 12 सक्ने बित्तिकै विदेश जान पर्छ भनेर अहिले 7 कक्षा पढ्ने विद्यार्थीलाई थाहा छ। हो, त्यो चाहिँ खारिज हुनु पर्यो। पढिसकेपछि यहाँ जागिर खानलाई नेताको पावर नभइकन काम पाइँदैन। 6 महिनादेखि काम गरेर काम खोजिरहेको काठमाडौँमा कोही आफ्नो मान्छे नभए काम पाउँदैन। हो, यो खारिज होस्। हामी 12 सकेपछि हामीले आफूलाई पुग्ने खर्च चाहिँ खर्च बराबरको एउटा जागिर दियो भने हामी एकदम ठिक खुसी छौँ।
देशको प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
देशको प्रधानमन्त्रीलाई गर्न सक्नुहुन्छ भने काम गर्नु, यदि सक्नुहुन्न भने राजीनामा दिनु, त्यो बाहेक अरू केही पनि विकल्प छैन।
तपाईँहरूको माग राजीनामा हो?
राजीनामा उहाँले कि त काम गरेर देखाउनु पर्यो कि त राजीनामा दिनु पर्यो, दुईटा मध्ये एक हुनु पर्यो।
Welcome to artist Khabar.
धन्यवाद।
तपाईँहरू चाहिँ आज मेन एजेन्डा तपाईँहरूको डिमान्ड चाहिँ के छ आजको प्रोटेस्टको?
अब हाम्रो डिमान्ड भन्दा पनि हामी अलिकति मिनिलेन्समा पऱ्यौँ। हामी अहिले जेनजीलाई सपोर्ट गर्न आएको हो होइन, यो अति नै भयो भनेर जुन जेनजीले अहिले जे गरिरहनु भएको छ, यत्रो अमेजिङ क्राउड हेर्नुहोस् होइन, उहाँहरूलाई सपोर्ट गर्न आएको।
तपाईँलाई म वान स्ट्रेट फरवर्ड क्वेसन सोध्छु होइन, सिंहदरबारभित्र बस्नुभएको लिडरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
भन्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँहरूले?
जेनजीको कुरा सुनौँ र नेपालको हितमा काम गरौँ।
Thank you so much. र हेर्न सक्नुहुन्छ हाम्रो बाइक र्याली पनि स्टार्ट भइरहेको छ होइन। बाइक र्याली हेर्न सक्नुहुन्छ मेरो पछाडि। ओ my God,